भयो भनेपछि तपाईँ नै रहेछ भन्ने थाहा भयो। यता
छ ऊ बाबाको उता गुल्मी घरतिरै बिहा भएको छ दिदीको। म यता म र बाबुको नानीहरू यता छन्।
बाबु चाहिँ, बाबु कहाँ छ? बाबु बाबु
बित्यो नि बाबु नि।
हँ?
भाइ बित्यो।
कहिले? सबैको बिहा भइसक्यो सुने मैले। म खोजी गर्दैछु नि म पनि।
खोजी गर्दै हुनुहुन्थ्यो। अनि हजुर।
बिहा भयो भनेर सुने होइन। अनि
आमा छोरीको बिछोड भएको थिएछ काँकरभिट्टाबाट र आमा चाहिँ त्यहाँका स्थानीयवासीले हामीलाई जानकारी दिनुभयो इन्डियाको सुनल र यता पानी ट्याङ्की के भन्ने ठाउँ अर्को नक्सल बजार भन्ने ठाउँतिर बस्नुहुन्छ भन्ने खालको जानकारी दिनुभयो र हामी त्यतातिर पनि पुग्यौँ र अहिले चाहिँ त्यहाँका मान्छेले चाहिँ उहाँ यता बस्नुहुन्छ भनेर चाहिँ जानकारी दिइसके पश्चात हामी अहिले यो उर्लाबारीदेखि पनि निकै तल आउनु पर्दो रहेछ। यो ठाउँको नाम पनि के सौठा भन्ने ठाउँमा मुखिया टोल होइन, मुखिया टोलमा चाहिँ बस्नुहुँदो रहेछ। 45 वर्ष भयो आमा छोरीको भेट नभएको दर्शकबिन, 45 वर्षपछि बल्ल बल्ल आज आमा छोरीको भेट हुँदैछ। तपाईँहरूले गरेको सहयोगले गर्दाखेरि आज बल्ल बल्ल आमा छोरीको चाहिँ सहयोग भेट हुँदैछ। दिदी,
हजुर,
यहाँ आमासँग कुरा गर्नु, आमासँग।
हजुर हजुर।
ल ल, यसरी नै बोल्नु न आमा, यसरी, त्यसरी।
हेलो,
हजुर आमा नमस्कार।
भाग्यमानी कान्छी हो, कान्छी होस् कि मुन्नी होस्?
छोरी भन्ने चिन्नुहुन्छ तपाईँले?
अब चिन्नु पर्यो नि, कान्छी होस्।
कान्छी त हो नि। तपाईँले यसो अहिलेको न्युज यस्तो त्यस्तो चाहिँ अब तपाईँले खोज्न सक्नु भएन।
म बुढी मान्छेले कहाँ खोज्नु, अहिले आउँछु भने पछि आउँछु भने त्यो लकडाउनले बन्द भएको, आउनु सकिनँ होइन।
भन्न त भन्नुभएको तिमीहरूको बाबाले, अब तपाईँले त मलाई त भन्नुभएको कान्छी छोरी म जान्छु, मुन्नी र बाबा, मुन्नी र बाबु जान्छन् बाबासँग। तपाईँले मलाई भन्नुभएको मलाई ख्याल छ, कान्छी छोरी मेरो दाहिने हात भन्नुहुन्छ तपाईँले। अनि तेरो बाबाले मान्दैन, जहाँ गए पनि ठुली है मलाई फोन लाग्छ, काँक्रे भित्तामा म बस्छु भनेर भन्नुभएको, भन्नु न, बिर्सिनु कि बिर्सिनु होइन?
जहाँ गए पनि छोरी पछि काँकरभिट्टामै आउनु, म यो काँकरभिट्टा छोडेर कहीँ पनि जाँदिनँ भन्नुभएको थियो अरे नि। अनि छोरीले त सोच्यो होला अब काँकरभिट्टामै छ आमा भनेर सोच्यो होला।
होइन, अब त्यस्तै भयो। यतातिर अब यतातिर आएर बसियो, यता जग्गा सग्गा यता यता पाइयो अलिअलि होइन भनौँ न होइन।
हजुर हजुर, भाग्यको लेखा।
गर्दा त
जन्म दिएको आमा हो। अब तपाईँको र बाबाको के भयो त्यो हामीलाई थाहा भएन।
त्यो तल तल तलै तलै त्यति यहाँ सुन सुन,
हामीले खोज्न पर्छ, जिउँदो हुनुहुन्छ कि मर्नु भएको के हो, जिउँदो
राम्रो गर्यो, धेरै धर्म गर्यो।
अब मरेको नि अब उयो अनुसार गर्न पर्यो भनेर बिचरा यो देवेन्द्र भाइलाई अब हाम्रो माउली पनि लिम्बू, हजुर पनि, त्यसपछि उहाँ भाइ पनि भयो। त्यो नाताले गर्दा मैले नम्बर टिपेर भाइले भेटाइदिनु भयो। मेरो मम्मी धेरै धेरै धन्यवाद छ, म भेट्छु।
के अरे अनि
आमा भन्ने कुरो त हजुर।
मुन्नी कहाँ छ?
घरमा।
तिमीसँगै छौ?
दिदी त घरमा छ, ऊ बाबाको उता गुल्मी घरतिरै बिहा भएको छ दिदीको। म यता म र बाबुको नानीहरू।
नक्सलबारीमा पनि जानुभयो अरे होइन तपाईँ?
आमाको यता परिवार हुनुहुन्छ होला, यहाँ पनि बालबच्चाहरू छन् आमाको?
म एक्लै छु।
एक्लै हुनुहुन्छ? ए, एकचोटि उहाँ तपाईँ कुरा गर्नु ल, आफै कुरा गर्नु, अब चिन्नुहुन्छ हुन्न। अरे यहाँ नेटै चल्दैन त मेरो त।
केमा टोईमा फोर्जीमा लाउनु न।
फोर्जीमै लाग्यो। पख्नु ल आमा।
अडियो कल गरौँ न, यो भएन भने।
त्यो काँकरभिट्टामा एकजना तपाईँको फुपू हुनुहुँदो रहेछ नि होइन?
राइनी फुपू।
राइनी होइन, लिम्बुनी नै हो।
लिम्बुनी नै हो।
अनि उहाँले भन्दै हुनुहुन्थ्यो।
उसो भए तेह्रथुम होइन, तेह्रथुम होइन बज्यू घर उहाँको? तेह्रथुम, 800 तेह्रथुम।
800 तेह्रथुम।
18 तेह्रथुम
है। अनि उहाँले हिजो मेरो नातिनीहरू भन्दै रुनुभयो बोजू त, कस्तो कस्तो लाग्यो मलाई त।
चिनिहाल्नु भयो, आमा जस्तै रहेछ भन्दै हुनुहुन्छ, रुनु भयो बोजू त।
बोजू त मेरो नातिनीहरू कहाँ छ भन्दै भन्नुभयो। अनि लु भोलि पर्सि आमा नरुनु बोजू, म नातिनीहरू लिएर आउँछु, तपाईँ चिन्ता नगर्नु आमा भने मैले। अनि उहाँले हुन्छ भन्नुभएको थियो। अनि कहिले आउनुहुन्छ भनेको थियो। अनि मैले भने उहाँको आमालाई भेटेपछि आजको भोलि नै आउनुहुन्छ अनि सबैजनासँग भेट्नुहुन्छ अरे भनेको छु। अनि उहाँलाई तपाईँको चाहिँ फुपू पर्नुहुन्छ अरे उहाँ चाहिँ है। पख्नुहोस् है, म यहाँ फोन गर्दैछु। अरे उहाँले फोन गर्नुभयो, बुटोलबाट फेरि फोन गर्छ, भेट्यो सर आमा भेट्नु भन्दै हुनुहुन्छ। भनेको भनेको छ।
मेसेन्जरमै कल गर्नु।
अहिले बस्नुहोस् न त अलिकति।
ए हुन्छ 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 आमा। त्यहाँ यहाँ इन्टरनेट छ र तपाईँको घरमा? ए नेटै नचल्दो रहेछ नि, भित्रैसँग छु। ए कुरो बुझ्नुभयो?
भनेपछि तपाईँ नै रहेछ भन्ने थाहा भयो।
खिचौँ न।
दर्शकवृन्द, उहाँ नै हुनुहुँदो रहेछ। हामीले हिजोदेखि खोजेको खोजेकै छौँ, उहाँको छोरीले पनि।
मैले पनि धेरै चाहना चाहिँ गरेको थिएँ कि,
ए, तपाईँले पनि चाहना गर्नुभएको थियो छोरीलाई भेट्नको लागि?
तर अब खोइ कता कता यहाँ बस्नु।
हजुर, हुन्छ आमा, हुन्छ ल।
हामी जुत्तासँगै आयौँ।
हजुरलाई धेरै धेरै। ए, बुटवलदेखि फोन आयो आमा, हेर्नु त है, म खोल्छु ल।
हुन्छ हुन्छ।
यहाँ नेट चल्छ कि चल्दैन अब एकछिन है।
आमा बस्नु न, यहाँ बस्नु न,
काकी बस्नु।
खै त यहाँ नेटै चलेन।
बस्नु न आमा।
मैले अस्ति लकडाउन भन्दा पहिले बुटोल पाल्पा जान्छु भन्दै थिएँ कि,
हजुर हजुर, देख्नुभयो?
तर लकडाउनले बन्द गरेर
तपाईँको आमा त अनि नेपालमै हुनुहुँदो रहेछ। हेर्नुहोस्, हामी इन्डिया कता कता गएर खोज्यौँ, नेपालमै हुनुहुँदो रहेछ। मुन्नीको बहिनी
अनि बुढी भइसकेछ।
कान्छी
बुढी भइसक्यो नि। यहाँ नेटै राम्रो चलेन।
आमा दाँत छ कि छैन देखाउनु त दाँत।
तपाईँको दाँतमा पहिला सुन लाउनु भएको थियो अरे होइन?
सुन थिए छैन, झऱ्यो।
ए झऱ्यो? हो, सुन त झरिसक्यो अरे दाँतबाट आमाको।
ल सबै पत्ता लगाएर आउनुभएको रहेछ उहाँ नानीहरू।
अँ, ए हेर्नु त।
होइन, म अस्ति अहिलेको साल जान्छु भनेको थिएँ।
हजुर, यहाँ तल यता उर्लाबारीदेखि यता तल हुनुहुँदो रहेछ।
कोशी अञ्चलमा भन्नु, कोशी अञ्चल।
अँ, हामी त उता इन्डिया कता कता गयौँ, घुम्यौँ।
ल आमा छोरी गफ गर्नु न, आमा छोरी गफ गर्नु।
दिदी जस्तै हुनुहुन्छ तपाईँहरू। आमा छोरी त उस्तै पो हुनुहुँदो रहेछ त, अनुहार त
सबै जिउँदै रहेछ।
सबै जिउँदै रहेछ नि।
होइन, भेट्न अस्ति जान्छु, अहिले अस्ति जान्छु भनेको थिएँ कि, लकडाउनले गर्दा जानु सकिनँ।
अँ, ए हेर्नु त, नमरी बाँचे दैव
आमा कस्तो लाग्यो नमरी बाँचे दैवलाई साँच्चै छोरीहरू भेट्यो नि होइन?
म त भगवान्सँग प्रार्थना थिएँ के भेट्छु भेट्दिनँ भने।
साँच्चै, हेर्नु त। अनि आशै थिएन है। हेर्नु त, प्रार्थना गर्दै हुनुहुन्थ्यो।
होइन, भगवान् प्रार्थना गर्दै थिएँ मर्नुभन्दा पहिले भेट्नु पाएँ।
लु हेर्नु त, आमा भेटियो यहाँनिर।
बस्नु न, बस्नु न।
अनि मिल्दो रहेछ त अनि।
अनुहार पनि मिल्दो रहेछ नि। हेर्नु त, यी तपाईँको आमा यहाँ हुनुहुन्छ है। यो नेटै राम्रो चलेको छैन यहाँ मेरोमा।
अनि अब कसरी भेटाउनुहुन्छ तपाईँहरूले?
अब नम्बर छ, म उहाँलाई बोलाउँछु बुटवलदेखि, अनि म भोलि आइपुग्छु, भोलि अथवा पर्सिमा आइपुग्छु। हजुर हजुर,
राम्रो नेट लाग्दैन यहाँ।
अँ राम्रो नेट लाग्दैन रहेछ, बरु यता बाहिर बजाउँ।
ए बाहिर जाउँ न एकछिन।
अनुहारको यस्तै भन्ने मलाई याद थिएन कि, अलिअलि मात्रै नाकको फुली मात्रै याद थियो सुन्नु।
नाकको फुली यहाँ छ, नाकको फुली पनि छ है यहाँ।
बुढी भइसकेछ।
आमा त के साह्रै राम्रै हुनुहुँदो रहेछ।
आमा त
अनि पातली लाउनु ढेके फुली
लाउनु भएको थियो पहिला पाँचवटा।
लगाएको थियो।
अँ
यस्तै हो फुली, यस्तै हो।
ए पाँचवटा, अँ पाँचवटा ढिक भएको।
बाहिर
अँ अहिले पनि छ त्यो त।
लु बुढी भएछन्,
छोरी बुढी भए
म जतिकै भइसकेछन्।
म तपाईँ जतिकै भइसक्नु भएछ।
यहाँ बाहिर
यता जाउँ न, यता बाहिर जाउँ।
यता छन् भाइ बित्यो, बित्यो नि बाबु नि,
बाबु चाहिँ, बाबु कहाँ छ? बाबु बाबु हाँ
भाइ बित्यो।
कहिले?
को भाग्य हो, कहाँदेखि कहाँ पुग्छ। बिचरा छोरा बितेको पनि आमालाई थाहा रहेन रहेछ, होइन आमा?
कहिले र यसरी
अनि छोरीले आज बल्ल बल्ल धन्न आमालाई चाहिँ भेट्न सफल भयो।
थाहा छैन नि।
अब भोलि उहाँ गाडी चढेर उहाँ आउनुहुन्छ बुटवलदेखि र आमालाई पक्कै पनि भेट्नुहुन्छ। उहाँले भन्नुभएको थियो, मर्ने बेला भइसक्यो, मर्नु अगाडि मेरो आमालाई एकचोटि देख्न पाएँ म यति भाग्यमानी हुन्थेँ भन्दै उहाँले धुरु धुरु रुँदै मलाई धेरैचोटि फोन गर्नुभएको थियो। र आज आमालाई त भेट्न सक्यौँ, अब उहाँको छोरी आउनुहुन्छ, त्यस पछाडि आमा छोरीको भेट होस् भनेर धेरै हामीले कोसिस गरेका थियौँ। जस आज भेट भयो होइन आमा?
हजुर, धेरै राम्रो गर्नुभयो।
छोराछोरीको याद आउँथ्यो नि है आमा?
होइन, कति आउँछ आउँछ नि होइन। अब अहिले जाने आँटेको थिएँ, कोरोनाले बन्द भयो।
अनि फेरि अब बुढेसकाल छुयो, कहाँ जाउँ के जाउँ होइन, अब छोरीहरू बिहे गरेर कता गयो के हो थाहा हुँदैन।
बुढेसकालमा यस्तो तीर्थतिर घुम्दा पनि अलिक ठिकै हुन्छ।
हजुर हजुर,
सबैको बिहा भइसक्यो नि सुनेँ मैले, म खोजी गर्दैछु नि म पनि।
सबैको बिहे खोजी गर्दै हुनुहुन्थ्यो। अनि हजुर हजुर हजुर,
बिहा भयो भनेर सुनेँ होइन। अनि
म उहाँलाई मिस कल गर्छु, पक्कै पनि उताबाट गर्नुहुन्छ होला।
यो
अनि तपाईँको चाहिँ कान्छी छोरी है उहाँ?
हजुर
उहाँ के तपाईँको फुपू पनि हुनुहुँदो रहेछ नि उता काँकाभिटामा?
काँक्रेभिट्टा छ।
हिजो त फुपूले देख्ने बित्तिकै उसको आमा जस्तै रहेछ।
थर चाहिँ अर्कै हो कि, यो एउटा कन्दुङ्गा नाताले गर्दा उसको आमा कन्दुङ्गामा, मेरो पनि बोजू कन्दुङ्गामा गर्दा फुपू पर्छ।
आमा तपाईँलाई छोरीले यसरी खोजेर आउँछ जस्तो लाग्थ्यो तपाईँलाई?
ए
लाग्दैन थियो।
लाग्दैन?
छोराछोरीले खोज्थ्यो जस्तो लाग्थ्यो।
फुपूले एकखेप चाहिँ बाबु आएको थियो भनेर भन्थ्यो काँक्रेभिट्टामा पहिला।
हजुर हजुर।
अनि छोरीलाई त भन्नुभएको रहेछ नि त तपाईँले, पछि ठुली भएर आइज मलाई खोज भन्नुभएको रहेछ।
दिदी मेरो ब्यालेन्स सक्यो, त्यताबाट गर्नुहोस् त ल।
भनेको पनि थिएँ कि अब त्यस्तै अब
हजुर।
मेरो ब्यालेन्स सक्यो, त्यताबाट गर्नु न।
दिनहुँ झगडा टन्टा कुटै खानुभन्दा त पछि मलाई खोज है भनेको थिएँ। कहानी त्यस्तो छ, त्यस्तो छ
ए तपाईँको उता त्यो
ल ल ल।
कहानी, त्यस्तो छ कहानी।
बुवाले चाहिँ कुट्नुहुन्थ्यो?
त्यही त उहाँले भन्नुभयो मेरो आमा र बुवा एकसाथमा मिल्न बसेर सक्नु भएन, अनि त्यहाँदेखि बाध्य भएर आमा र बुवा छुट्यो।
नसकेर बाध्य भएर उनीहरूले नै आमा जानुहोस् हामीलाई पछि भेट्नुहोस् भनेर भन्थ्यो। उनीहरूले भन्थ्यो, हार खायो उनीहरू
ए
कान्छी
पनि।
छोरीहरूले पनि भन्नुहुन्थ्यो?
छोरीले चाहिँ के भन्थ्यो भने जहाँ गए पनि छोरी पछि ठुलो भएर मलाई काँकरभिट्टामै खोज्नु आइज, म यहाँ छोडेर जान्न भन्नुभएछ तपाईँले होइन?
यस्तो दिनरात कुटाइ नसहनुहोस् भन्थे उनीहरूले, भन्थे।
है छोरीहरूले। दर्शकबिन, एउटा श्रीमान श्रीमती राम्रोसँग परिवार बसेर मिलेर गरी खान सकेन भने छोराछोरी पनि लापत्ता हुँदो रहेछ होइन, विरक्त हुँदो रहेछ।
नापत्ता हुन्छन्, विरक्त हुन्छन्।
र एउटा आमालाई एउटा छोरीले भेट्नको लागि मिडियाको सहारा लिनु पर्यो। हामीले पनि उहाँलाई भेट्नको लागि निकै गाह्रो पर्यो। त्यहाँ पुग्यौँ काँकरभिट्टामा, त्यहाँ गएर सबैलाई सोध्यौँ, कसैले पनि थाहा छ भनेन। र उहाँ एक त उहाँको फोटो पनि थाहा थिएन र उहाँको छोरीले दिएको नाम हो सीता लिम्बू, तर उहाँको नाम सीता लिम्बू पनि होइन रहेछ होइन, अर्कै नाम रहेछ।
होइन होइन होइन,
र अर्को कुरो, त्यहाँ पुगिसके पश्चात धन्न हाम्रो एउटा भाग्य हो, एकजना बुढो बाबाले जस म चिन्छु भनेर उहाँले हामीलाई जानकारी दिनुभयो।
कहाँ काँक्रेभिट्टा हो?
त्यहीँनिर कुलप्रसाद श्रेष्ठ
चिन्नुहुन्छ आमाले?
चिन्नुहुन्न होला सायद।
प्रसाद श्रेष्ठ त खै थाहा छैन।
हजुर, पन्जाबी होटल थियो अरे पहिला होइन, शेर्मा होटल थियो अरे।
तपाईँकै छिमेकी।
ए पन्जाबी होटल थियो। अनि अलिक परतिर राईहरू नेताहरू थिए, उनीहरूले चाहिँ राम्रो चिन्छन् फेरि।
राईहरू अब
प्रेम राईहरू भन्ने कङ्ग्रेसका नेताहरू तिन भाइ थिए कि, उनीहरूले राम्रो चिन्छन् मलाई, आफ्नो दिदी मानेका थिए होइन।
हजुर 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 हजुर। अनि तपाईँको छोरीले
अनि तपाईँको नन्द, धर्मनन्द।
चाहिँ के भन्नु भने मेरो आमा भेटौँ, मेरो मामालीहरू कहाँ होला, विराटनगरतिर छ भन्ने सुन्छु, तर विराटनगर पनि ठुलो छ, अब कहाँ हो कहाँ हो थाहा छैन।
छैन छैन, एउटा भाइ छ काठमाडौँ छ होइन, काठमाडौँ छ, छैन।
ए काठमाडौँमा बस्नुहुन्छ? विराटनगरमा बस्नुहुन्न अहिले? काठमाडौँ कहाँनिर बस्नुहुन्छ थाहा छ तपाईँलाई?
यहाँ हाम्रो बुवाले जग्गा दिएर हामीलाई यहाँ राख्नु भएको, छोरी तिन बहिनी यहाँ कान्छी साइली तिन बहिनी छौँ होइन।
ए छ्यामाहरू पनि यहीँ हुनुहुन्छ?
पहिले बुवाको कमाउता यो होइन,
ए एकजना छ्यामा पथरीमा हुनुहुन्छ अरे नि तपाईँको बहिनी।
हो त्यो कान्छी चाहिँ यहाँ छ, त्यसलाई थाहा रहेछ, उनीहरूलाई थाहा रहेछ।
ए यहीँ छ? ए हो ल भन्नु चाहिँ राम्रो ल।
हो किनभने एकखेप मैले भागेर आएँ कि साह्रो कुटाइ खाएर खुनै खुन आयो त्यहाँ होइन, त्यतिखेर तिनीहरूलाई थाहा थियो।
उहाँले छ्यामालाई यति अँ अँ
आमा छ्यामा
ए अँ
कुरो आएको थियो एकचोटि
हजुर
तिनै बहिनी यहीँ सँगै हुनुहुन्छ अहिले,
तपाईँलाई एकदम श्रीमानले कुटेपछि
ए हो
सँगै हुनुहुन्छ अहिले,
भागेर यता आउनुभएको थियो
ए हो
हो हो, सबै यहाँ बुढोहरू खुनै खुन आएको थियो।
पथरीमा भन्ने कुरा थियो, यहाँ पो रहेछ।
तिनै बहिनी यहीँ हुनुहुन्छ अहिले।
अहिले यहाँ छ।
पथरी तल तल जानु पर्थ्यो भन्थ्यो,
अँ यो कान्छी त्यसको घर।
उ त्यो उयो परको।
अहिले मैतीले यहाँ दिएपछि यता आयो, पथरीदेखि यहाँ आयो।
ए ल अहिले हामी उहाँलाई पनि भेट्छौँ होइन। उहाँले धेरै कुरा गर्नु, मेरो छ्यामा कहाँ छ होला, मेरो छ्यामा पथरीमा हुनुहुन्छ, म पथरीमा जानु भने अब पथरी कहाँ हो कहाँ हो?
त्यसलाई नभेट्नुहोस् अहिले, कस्तो खालको कुरो मिल्दैन हो, नभेट्नुहोस्।
ए हो र?
खतरा छ, खतरा छ, खतरा छ।
अलिक खानुहुन्छ?
हो र?
छ्यामाहरू दुवै बहिनी यहीँ हुनुहुन्छ अथवा आमाहरू तिनै बहिनी सँगै छन् अहिले?
दुइटै तिनै बहिनी
तिनै पनि छन् अहिले।
यहीँ नै उहाँदेखि।
यहाँ बुवाले दिनुभयो होइन जग्गा, जग्गा दिनाले हामी सँगै पऱ्यौँ होइन।
हजुर हजुर। अनि घरमा एक्लै बस्नुहुन्छ आमा तपाईँ अहिले?
म एक्लै छु, एक्लै छु,
एक्लै हुनुहुन्छ है? ठिक छ।
एक्लै छु।
मान्छेले चाहनुपर्छ, धर्म गर्नुपर्छ।
अब चाहिँ म देवघाट जान्छु भने आँट्दैछु।
आँट्दै हुनुहुन्थ्यो है, तर छोरी आइपुग्यो हेर्नुहोस् त होइन।
अब छोरी ज्वाइँको घरमा बस्नु अप्ठ्यारो छ, अप्ठ्यारो हुन्छ।
छोरी ज्वाइँको घरमा बस्नु नि अप्ठ्यारो, तर पनि हेर्नु त तपाईँको एउटा छोरा थियो होइन, अब उहाँ पनि बितेर जानुभएछ। तैपनि छोरीले त बिहे गरेको छुइनँ भन्दै हुनुहुन्थ्यो कान्छीले त, अझै पनि बिहे गरेको छैन अरे।
हो र, जागिर खाँदैछ होला।
अँ होला सर, अब अहिले सोधौँ होइन। यो फोन आयो मेरो। हेलो
हो, पत्रकार बाबु हो।
हजुर, एकछिन एकछिन है, म बिजी छु। अब के गरौँ त, अब उहाँको छोरी आउनुहुन्छ, अब त्यसपछि अब छोरी आमा छोरीसँगै बस्ने के गर्ने, अब तपाईँहरू सल्लाह गर्नु होला होइन। अब जे जस्तो भयो नि आफ्नो जन्म।
उनीहरूको भविष्य बिग्रियो। मैले बोर्डिङ पढाउँदै थिएँ होइन, कतिजना थाम्न नसकेपछि छोराछोरीले बिदा दिए, जानुहोस् न, थाम्न सक्नुहुन्न भने होइन।
हजुर, अब हेर्नुहोस् न, अब जुन कमाउने मान्छे सहारा दिने मान्छेले सहारा दिएन भने त छोरी मान्छेलाई त गाह्रो पर्छ नि त आमा।
कमाउनु त मै कमाउँथेँ, होटेल गर्थेँ होइन।
ए होटल गर्नुहुन्थ्यो?
त्यो होटेल गर्दाखेरि छोरा मान्छेले आँखा लाउँदो रहेछन् होइन, कुरो त्यस्तो हुँदो रहेछ है।
ए हजुर हजुर
छोरा मान्छे हो तपाईँहरू पनि होइन, छोरी मान्छे स्वास्नी मान्छे गर्दाखेरि जवानी अलिक राम्री तुइन्छ होला होइन, नबोलिकन त मान्छे आउँदैन नि, नबोल्दा त आउँछ र।
हजुर हजुर हजुर। आउँदैन। त्यो काँकरभिट्टामा तपाईँकै होटल हो त्यो?
भाइ के चाहियो, मेरो होटेल थियो।
तपाईँले गर्नुभएको?
त्यहाँको ऊ कुलप्रसादजीले पनि हामीलाई के भन्नुभयो भने उहाँको श्रीमान त ए रक्सी खाएर बेलो बेलो माथ्यो, ए एकदम लफङ्गा थियो भन्दै हुनुहुन्थ्यो।
हो। त्यो अध्यक्ष सबै त्यो कङ्ग्रेसको अध्यक्ष दाजुहरूलाई सबै थाहा छ,
त्यहाँ सबैलाई थाहा रहेछ नि त
अँ
सबैलाई थाहा छ।
तपाईँलाई कुटेको उयो गरेको।
त्यो अध्यक्ष दाजुहरूले बहिनी सहनु तपाईँ कुन दिन मर्नुहुन्छ जानुहोस् भन्थ्यो। कुमाईहरूले खबरदार ज्यान मर्ला भन्थे, कुमाईहरू त्यहाँ छन् मेरो छेउमा। दिदी के थाहा मेरो बस्नुहुन्छ यस्तो छोरी मान्छे जानुभएको जानुहोस् भन्थे कुमाईहरूले। त्यस्तो तर नानीहरूले अनि जानुहोस् आमा, पछि मलाई हामीलाई कहीँ पनि भेट्नु भने कहाँ भेट्नु अब।
हेर्नुहोस् त दर्शकबिन। त्यही त है।
त्यति इन्डिया गएँ, इन्डिया गएँ, इन्डिया गएर इन्डिया यता आउनुहुँदा माओवादी यता चम्क्यो, उतै घर बनाएँ इन्डियामा, अनि उतै बसियो।
अँ ए
अनि अलि
त्यो नक्सलबाडीमा पनि बस्नुभयो अरे होइन तपाईँ?
त्यहाँ त घर बनाएको,
नक्सलबारीमा। ए, हामी त्यो नक्सलबारीमा गएर सोध्यौँ, कसैलाई थाहा छैन भन्यो।
घर बनाएको त्यो अढाई तलाको फाउन्डेसन गाडेर इन्जिनियर लाएर घर बनाएको त्यहाँ मैले।
ए नक्सलबाडीमा, नक्सलबारीमा कति वर्ष बस्नुभयो?
कति बस्नुभयो आमा नक्सलबारीमा?
धेरै बसिनँ त्यहाँ, धेरै बसिनँ, घर बनाएर 4-5 वर्ष मात्रै बसेँ।
हो, यो पुरानो फोटो यो सिलगढीमा खिच्नु भएको अरे होइन? हेर्नु त, यो हो नि सिलगढीमा खिचेको हो।
त्यहाँदेखि काठमाडौँ गएँ होइन। हो
तपाईँको छोरीले पठाउनु भएको है। यो चाहिँ सिलगढीमा, उहाँ चाहिँ तपाईँको छोरा अरे होइन, बाबु।
बाबु,
अनि उहाँ चाहिँ जेठी हो, मुन्नी।
जेठी
मुन्नी कान्छीलाई चाहिँ कान्छी नै भन्नुहुन्थ्यो।
कान्छी नै हो, उसको नामै कान्छी होइन।
मुन्नी अनि कान्छी अनि बाबु होइन।
बाबु
ल ल ठिक छ।
ए
अब तपाईँहरूको होइन, तपाईँको छोरीले अहिले फोन गर्छु भन्दै हुनुहुन्छ, उहाँले फोन गर्नुहुन्छ होला। मेरो ब्यालेन्स सकियो, म दिन्छु अहिले एकछिनमा म दिन्छु।
मेरो फोन नम्बर दिनु भएन, दिनुहोस् न।
अनि उहाँ भन्दै हुनुहुन्छ मेरो आमा भेटे त म आज राति रात आउँछु। त्यति आतुर के उहाँले आमालाई भेट्नको लागि। सानोमा मलाई यति मात्रै याद छ, म रुँदै रुँदै आमाको काखबाट छुटेर निस्केको हो भन्थ्यो तपाईँको छोरीले।
हो ठिक भन्यो, सिधै भन्यो।
हो,
उनीहरूले नै मलाई हुकुम दिएको नि, आमा जानुहोस् तपाईँ मर्नुहुन्छ यहाँ भनेको नि। तर हामीलाई कहीँ पनि भेटौँ
छोराछोरीहरूले
आमालाई बचाउनुको लागि छोरीहरूले
भनेको नि। अँ
आमालाई बचाउनको लागि।
त्याग दिए होइन?
सक्नुहुन्न, कति दिनहुँ म खट्नु पर्ने होइन, दिनहुँ डेली उठेर आफूले खट्नु पर्ने, 3 बजीदेखि खट्नु पर्ने होइन।
हजुर
आमा त्यो बेला मन रुएन छोरीहरूले नै यसो भन्दाखेरि?
यस्तो रहेछ नानी, अहिले मान्छे नै लास्ट ऊ भएपछि आफ्नो ज्यानको माया लाग्दो रहेछ बेसी,
हजुर हजुर,
अन्तिम
अनि निस्केर गएपछि नि छोराछोरीको याद आउँदो रहेछ।
तपाईँले आफ्नो ज्यानको लागि।
ज्यान चाहिँ बचाउनु पऱ्यो नि पहिले होइन, छोरी मान्छे त्यस्तो हुन्छ।
हजुर हजुर।
यो
त्यतिखेर होटेल के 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 बेच्नुहुन्थ्यो तपाईँले?
मैले होटेल त्यतिखेर अरू के बेच्नु र, हामी लिम्बूले जानेको त्यही त नि।
ए पर्खनु ल, तपाईँको छोरीले फोन गर्नुभयो। अँ दिदी आमासँग बोल्नुहोस्।
हजुर दिनु त।
अँ
अँ भन त, अँ भन लु भन।
भन्नु सर, तपाईँ के हालखबर छ? उता दाइ दिदीहरूलाई सन्चै छ?
म त ठिकै छु, म ठिकै छु, तिमीहरू खोज्नु आउँछु भन्दै थिएँ, लकडाउनले मलाई दिएन अघि पनि भने होइन। अब
लकडाउन त अस्ति भर्खरबाट पो लागेको त्यत्रो वर्ष भयो नि।
बुढी मान्छे भए पनि म पाल्पासम्म पुग्ने मेरो विचार थियो, एक्लै भए पनि होइन।
पाल्पा हो र उहाँहरूको घर?
उनीहरूको घर पाल्पादेखि माथि होला, थापा गाउँ होला होइन, होइन
के गाउँ हो तपाईँहरूको?
कहाँ हुनुहुन्छ तपाईँ?
पाल्पै होला होइन है।
कहाँ हुनुहुन्छ तपाईँ?
म कोसी अञ्चलमा छु, विराटनगरतिर, विराटनगरै भनौँ न।
ए मावलातिर हुनुहुन्छ?
अँ
त्यो देबुको छेमाको पुराण त उतातिर छ भनेर भन्छ त तिमी साउ तिमी अङ्कलले त।
तपाईँको फुपू।
कसले कसले?
त्यो पो देबुको त्यो नागाल्यान्डबाट आउनु भने त्यो 5 महिना छोडेर छोडेर हाम्रो घर बस्ने लक्ष्मीको घर बस्नुहुन्थ्यो त्यो छेमा।
ए छेमा होइन बोजू।
बस्नु छेमा त लक्ष्मीको छेमा।
ए अँ त्यसले के भन्यो?
अन्त उहाँको श्रीमान त उता छ, उता कहाँ रे, उता इन्डियाको साइडतिर हुनुहुन्छ भनेर।
इन्डिया।
अनि भरे बिचरा भाइहरूले यति दुःख पाउनु भयो बिचरा त्यो भाइहरूले।
हामी इन्डिया पनि गयौँ नि।
होइन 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 होइन, म एक्लै बसेको यहाँ 6-7 वर्ष 8 वर्ष भइसक्यो। म एक्लै छु।
के अनि कुमार दाईहरू कहाँ हुनुहुन्छ त?
हाँ
दाईहरू कहाँ हुनुहुन्छ? कुमार दाई, पुष्पा दिदी?
ए उनीहरू त अब कहाँ, उनीहरू धनी धनी मान्छेहरू कता कता छन् नि, म चाहिँ एक्लै छु होइन। आइज, अब भेट्नु आउँछस् भने आइज न, एकखेप बात मारौँ, तिमीहरूलाई खोज्ने विचार थियो, भेटायो, यो नानीहरूले भेटायो, धेरै राम्रो भयो होइन।
तपाईँ त अनि यो माल कसले पुऱ्याएको? यो माल तपाईँ अब हामीले धन्यवाद दिएर नपुग्ने त्यो देवेन्द्र भाइलाई धन्यवाद दिएर उहाँले हामीलाई अहिले भेटाइदिनु भयो, एकदम खुसी लागेको छ है।
अँ
माथि त भेट भइदो रहेछ, अब जाने मान्छे गयो भने हामी पनि जाने हो, त्यो टेन्सन गर्ने कुरो भएन। अनि दिदीलाई मैले फोन गरेको थिएँ, अनि यत्रो वर्षमा जिउँदो भएर त आमा भन्नुको हामीले आमा भन्न कति वर्ष भयो कान्छी, आमा भन्नुको त कस्तो हुन्थ्यो होला, भेटाइदिनुहुन्छ होला भन्थ्यो। दिदीले पनि फोन गर्थेँ।
अनि अँ फोन गर्छ
अनि आमा भेटेपछि तर म जाम्ला भन्थेको दिदीले।
दोस्रोलाई आऊ न त।
विनोदनगर हुनुहुन्छ मालतिर है?
यो विराटनगरदेखि अलिक वरै पर्छ।
अँ अलि बस्तीमै पर्छ।
यो तपाईँको फुपू भन्नुभयो नि, ए तपाईँको छ्यामा उता के अरे पथरीमा, उहाँ पनि यहीँ हुनुहुँदो रहेछ, यहाँ आमा
पछि पछि
हामी सँगै छौँ, सँगै छौँ।
सँगसँगै।
मेरो मम्मीसँगै हुनुहुन्छ छेमा पनि।
अँ सँगै छौँ। यो कहानी लामो छ, यहाँ सँगै बसेको पनि आइज न, आएर बात मारौँ।
कहानी लामो छ, अब आउनु न अनि कुरा गर्नु।
कसरी सँगै भयौँ होइन।
कसरी सँगै भयो, कहानी लामो छ अरे।
छुट्नु परेको बेलाको
तपाईँको नम्बर दिनु न त हो भाइलाई।
यहाँ नानी
मैले टिपिसकेको छु। अब तपाईँ कहिले आउनुहुन्छ दिदी यता?
अब म दिदीलाई फोन गर्छु, अनि फोन गरेपछि अब हामी भोलितिर पनि आउँछौँ होला।
ल आज नाइट चढ्नु कि
भोलि नै मेरो चाहिँ पर्छ फेरि।
आज नाइट चढ्नु कि बिहान ट्याक्कै कहाँ ओर्लिनुहोस् भने ठ्याक्कै उर्लाबारीमा ओर्लिनु ल।
हजुर हजुर।
यो हिजोको भिडियो हेर्नु।
माइती तपाईँले माइती बनाउनु भएको थियो अरे हो उहाँलाई?
ए यो चाहिँ ऊ पन्जाबी कि माइती बनाएको अरे, देबुको आमा अरे
चिन्नुभयो? अनि देवुको आमासँग एकचोटि बोल्छु भन्नुभएको छ उहाँले।
ए ए अँ
होइन उहाँ चाहिँ। अब यो बोजू चिन्नुभयो?
ए अँ हो हो
तपाईँको फुपू हो?
हो फुपू हो।
हेर्नु कति रुनु भएको, आमा जस्तै रहेछ भन्दै हुनुहुन्छ। हेर्नु त, आमा जस्तै छु, आमा जस्तै रहेछ यिनीहरू त भन्दै हुनुहुन्छ होइन।
तपाईँहरूले त बस छिरिखिरी घुमाएछ त अनि
हजुर हजुर, हेर्नु है, यहाँ हेर्नु अझै कति रुनु भएको पो छ त उहाँ त।
फुपू।
अँ पख्नु ल, यी हेर्नु त, ए कहाँ छ होला भन्दै हुनुहुन्थ्यो। यी हेर्नु त, हेर्नु है, ए हेर्नु है, तपाईँको बोजू एक्लै त्यहाँ खै कोसँग त्यहाँ रहेछ होइन।
बुढी भएछ। एक्लै छ यो फुपू पनि एक्लै छ होला।
हेर्नु त, हेर्नु त कति रुँदै हुनुहुन्छ बोजू,
भेटाएर लिएर आउने अरे।
दिनमा म तपाईँको नातिनीहरूलाई यहाँ लिएर आउँछु ल बोजू।
बिचरा।
ल
देख्नुभयो?
बोजूसँग नि कुरा गराइदिनु न भित्रमा नम्बर हेरेर
ल बोजू, ल बस्नु ल, राम्रोसँग बस्नु, म लिएर आउँछु ल बोजू, नरुनु, चिन्ता नगर्नु ल।
हजुर
बोजूसँग नि कुरा गराइदिनु न फुपूसँग।
त्यही त,
हेर्नुभयो, तपाईँको फुपू हो?
हजुर फुपू हो।
भेट हुन्छ।
पख्नु, म एकछिन है, म फोन गर्छु ल उहाँलाई।